रोस्ट खाने है, रोस्ट, मासुको रोस्ट खाने।
भुट्टा।
भुट्टा भुट्टा रे। ल यो तिमीलाई, यो तिमीलाई हड्डी छैन। अनि तिमीलाई हड्डी हड्डी दिने।
एउटा पर्व आज जस्तो पनि भइरहेछ है। ल भोजा सर पनि सँगै बसेर यो परिवारसँग आज खाना खाइरहनु भएको छ।
त्यति धेरै खाना पकाएको त्यही पनि खाना चाहिँ बचेन है, सबै खाइरहेछन् यिनीहरूले। आज त मासु खाने, ए मासु खाने, आज सँगै पकाएर सँगै खाने है, हुन्छ? उचाल्न लाग्यो हेर, हेर्दै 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 उचाले।
माइला र कान्छा बलिया रहेछन्।
ल ल ल यहीँ राखेँ राखेँ। हेर यिनीहरू आज कति खुसी भएको। मासु भात नखाएको कति दिन भएको थियो? धेरै भएको थियो। ए अब हामी पकाउनुतिर लाग्नुपर्छ। आज हामीले चाहिँ भाँडा पनि लिएर आएका छौँ, नयाँ भाँडा पनि छ, अनि त्यसै गरी धेरै सामानहरू छ। के हो यो?
कुकर।
कुकर, थालहरू छ, कराई छ होइन। आज मिठो मिठो पकाएर खाने हो। अनि तपाईँले ल्याइदिएको ज्याकेट खै, नयाँ ज्याकेट लगाउनु, किन यसरी काटेर बस्नु भएको छ? नयाँ भनेर राख्नु भयो होला नि। ल यो ओछामा होइन,
आज त मासु खाने, आज त मासु खाने, आज त मासु खाने।
यो त कति खुसी हो नि, खुसी लाग्छ हो।
ओ माइला, माइलाले त काँचै प्याज खाइदिनु लाग्यो अहिले त।
ए तिमीले प्याज खाइरहेको?
काँचै खाइदिनु लाग्यो।
काँचो प्याज खाइरहेछ माइलोले।
माइलाले भोक मानेको छ क्या?
माइलो भोक लाग्यो हो।
खा बारे बिहान भात भुटेर।
समीर बाबु कतिको खुसी लाग्छ आज भन त?
हजुर धेरै।
हेत्तेरी माइलाले त सब जुठो हालेको सर, त्यो त जुठो हालेको चाटिरहेको छ त्यो।
हो र?
जुठो हालिदिएको त्यो,
जुठो नहाल माइलो।
त्यसलाई धोएर लिएर आऊ समीर,
समीर त्यसलाई धोएर आऊ।
धोएर आऊ जाऊ। हेर त माइला, त्यस्तो नगर क्या माइला, हेर त।
आज त मासु खाने, आज त मासु खाने, आज त मासु खाने, आज त
हेर त कति खुसी यिनी बच्चाहरू आज। साँच्चीकै दर्शक बृन्द, यी साना नानी बाबुहरूको मुहारमा खुसी देख्दा हामी पनि अत्यन्तै खुसी भएका छौँ। अनि यी नानी बाबुहरूले हामीलाई भन्नुभएको थियो मासु नखाएको पनि धेरै भएको छ भनेर, अनि त्यही भएर आज हामीले मासु पनि ल्याएर आएका छौँ। अनि सँगसँगै हामीले आफैले पकाएर खुवाउने र हामीले पनि यहीँ खाने भनेर, अनि हामीलाई पनि आज खाना यहीँ पाक्नेछ।
कावल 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 कावल
यता भाइ बहिनी नानीहरूले, यताका गाउँले नानीहरूले चाहिँ सहयोग गर्नुभएको छ। नलजाउनु के नलजाउनु, आगो बालिदिने त्यहाँ होइन। अनि सबै तयारी भइरहेछ। रोस्ट खाने है, रोस्ट, मासुको रोस्ट खाने।
भुट्टा।
भुट्टा भुट्टा रे। ल ज्वाइँ। आज सबभन्दा धेरै खुसी को छ?
म
तिमी। अनि अरू? तिमी पनि। यी साना भाइ बहिनीहरूको मुहारमा खुसी देख्दा साँच्चै हामी पनि खुसी भएका छौँ। खुसी खोज्न अन्त कतै जान पर्ने रहेनछ क्या। यस्तै दुखीहरूको गरिबहरूको घरमा थोरै खुसी भर्न सक्यो भने साँच्चैकै त्यहीमा हामीलाई पनि खुसी मिल्ने रहेछ।
मासु पाक्यो, मासु पाक्यो।
के पाक्यो?
वाह, खै नानी लाइट खै खै कसरी बोल्छ देखो त।
ओहो, नानीले पानी बोकेर आइछिन्। हेर त यति सानो नानीले। यिनले चाहिँ नबोल्ने, धेरै नबोल्ने, मेहनत चाहिँ गर्ने रहेछन् क्या, काम चाहिँ गर्ने रहेछन् क्या। त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख नानी, त्यहीँ राख। मासु पाक्यो। ओहो, ओइ खानिन, भगवान्लाई चढाउनु परेन।
किन?
यो भगवान्लाई सम्झेर उतातिर उतातिर चढाउ है। ल ल, यो कसलाई दिउँ? यो ल, यो तिमीलाई, यो तिमीलाई हड्डी छैन।
मलाई
अनि तिमीलाई हड्डी हड्डी दिने, हड्डी दिनु हुन्छ।
लेख्छ लेखा।
अनि लौ तिमीलाई, लौ तिमीलाई। बाबु मासु कस्तो छ? मिठो? माइलो मासु कस्तो छ?
मिठो।
मिठो छ। मासु कस्तो छ नानु? कस्तो छ?
मिठो।
मिठो छ। कस्तो लाग्यो तिमीलाई समीर?
मिठो।
मिठो छ होइन? मैले पकाएको मिठो लाग्यो? ल कसले सक्यो?
मैले अगाडि सकेँ मैले।
ल एउटा खाऊ, निकाल। तिमीले पनि सक्यौ? ल त्यो हड्डी फालिदियो हो। ल खाऊ।
त्यो फेरि हड्डी नै खाँदैछ फेरि।
ल तिमीले खाऊ। तिमीले निकाल एउटा। के हो के धुवाभरि मैतिर आउँछ त?
बाटोमा पिछा फेरेर मामा।
त्यस्तो कुरा गर्ने यार। नानीहरूलाई धेरै धेरै धन्यवाद, यिनीहरू नानीहरूले धेरै हेल्प गरेका छन् है। ऊ त्यहाँ पारी दिदी पनि हाँस्नु भएको छ, त्यो दिदीले पनि धेरै हेल्प गर्नुभएको छ अघि यहीँ आएर आगो बाल्ने सबैभन्दा धेरै धन्यवाद त अझ त्यो दिदीलाई।
यो बहिनीको नाम चाहिँ समोसा रहेछ क्या, समोसा।
धेरै हेल्प गर्नुभएको बहिनीहरूले है।
तर गाडी।
ल बच्चाहरूले मासु भात खाने तयारी अवस्थामा छन्।
ल अब माम खाने है। हस् ल थोत्रै हाल्दैन, थोत्रै हाल्दैन, फाल्छन् भने धेरै खाने हो। ल हुन्छ, थपी थपी खाने। हस् ल धेरै खाने हो। तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो? साँच्चै नै बहुत एकदमै एकदमै खुसी लागेको छ क्या आज। कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
खानु है, मजाले खानु।
लाज नमानेर खानुहोस् है।
ल अनि आज हामीले पनि यहीँ बसेर सँगै खाँदैछौँ।
हजुर चाहिँ चार सन्तानसँग सँगसँगै यसरी मिठो खाना नपाएको कति समय भएको थियो?
धेरै भएको थियो हाम्रो केटाकेटीसँग आज खाना पाए मन खुसी लाग्यो। सधैँभरि काममा जान्थे, मिठो चोखो खाना पाइनँ त आज धेरै खुसी लाग्छ।
ए सधैँभरि बिहानै निस्किनुहुन्थ्यो काममा है?
हजुर, सधैँभरि बिहानै बसेर बिहानै निस्किन्थे, साँझ आउँथे, फेरि कहिले मिठो चोखो खाना पाएन, आज धेरै
तपाईँ घर फर्किँदा बच्चाहरू सुतिसकेका हुन्थे?
हजुर, सबै सुतिहाल्थे।
खाएर सुते हुन्थ्यो कि?
हजुर, खाएर सबै सुतिहाल्थे।
ए
बिहान पनि कहिले टाइम मिल्दैन थियो, साँझ एकैचोटि आउँथे, त्यही हो।
आज कस्तो लागिरहेछ त?
आज धेरै मन खुसी लाग्छ।
ए दसैँ तिहारहरूमा यसरी ठुला ठुला पर्वहरूमा यसरी मासु खान नपाएको, मिठो मसिनो खान नपाएको, धेरै समयपछि यसरी बच्चाहरूसँग सँगसँगै खान पाउँदा एउटा पर्व आज जस्तो पनि भइरहेछ है।
हजुर हजुर, आज धेरै मन खुसी लाग्छ।
ल भोजराज सर पनि सँगै बसेर यो परिवारसँग आज खाना खाइरहनु भएको छ। भित्रबाट खुसी व्यक्त भइरहेको जस्तो के लागिरहेछ सर अहिले चाहिँ? बोले ल ल
एकदमै मजा आइरहेछ साँच्चीकै भन्ने हो भने।
हजुर
खुसी खोज्न कहीँ पनि जानु पर्दैन क्या, खुसी यस्तै कुराहरू मिल्छ क्या।
हो
बाबुहरूले मासु खान खोजिरहेको थिए, हामीले चाहिँ के सोच्यौँ भने हामी पनि स्वयं आफै पकाएर खुवाउने, यहीँ खाने भन्ने सोच्यौँ।
हजुर
आज रमाइलो भइरहेछ, बिहानै आएको होइन, बिहान मैले रोस्ट बनाएर दिएँ, अहिले मासु बनाएर, मासु भात बनाएर होइन खाइरहेको छु होइन, एकदम मजा आइरहेछ।
हजुर
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँहरूको पनि उहाँ 3वटा भाग लागिसक्यो होइन, अब तपाईँहरूले पनि खाना ट्याक्क रेडी हुनुहोस् होइन।
ल ल ल हो कि ए त्यो खाना ल्याउनु
पछाडिको बच्चाहरूलाई एकन पिस पनि दिनु त,
चोक्टा हालिदिनु बच्चाहरूलाई,
बच्चाहरूलाई
एकन पिस पनि दिनु न। उता बहिनी, उताको त्यो बहिनी खालि अड्डेकोलाई क्या, त्यो अड्डेको
सबै
त्यो भाइ बहिनीहरूलाई पनि दिनु, बाहिर हेरेको पुग्दैन क्या।
बहिनीहरू एकन पिस बहिनी पनि त्यो बचाउनु बचाउनु त्यो दिनु न प्लिज, त्यो दिनु न एकन पिस हातमै भए पनि दिनु न, भाँडा छैन भने 5-7 केही छैन। त्यो कुकुर प्रेसर छ नि त्यसको कभरमा दिए पनि हुन्छ।
कुकुर अहिले नयाँ कपडा लगाइदिएर आफै नुहाइदिएर भोजराज थापाले यसरी आफैले खाना पकाएर खुवाइराख्नु भएको छ। सिङ्गो मेचीकाली खबर टिम निरन्तर रूपमा केही दिनबाट हामी यो मिलखोली बस्तीमा केन्द्रित छौँ।
भएन भएन।
लास्टको उब्रेको हुन्छ नि त्यो भात पनि। बस, बगर खाऊ, यता बगर।
कस्तो लागिरहेछ माइला खाना? मिठो लाग्छ? कान्छो कराईमा खाइरहेको छु, कस्तो लाग्छ खाना? मिठो? बिचरा अघि पछि नुन हालेर खान्थे, आज त कति खुसी छन् आज यस्तो धेरै। तर त्यति धेरै खाना पकाएको त्यही पनि खाना चाहिँ बचेन है, सबै खाइरहेछन् यिनीहरूले।